So hello guys, welcome back to another video. को हो त्यो यत्रो ठुलो स्वरले हाच्छु गर्ने? जे भए पनि सुनिरहेको छु तिमीहरू, मलाई थाहा भएन if you guys heard it or not होइन। जे भए पनि यो भिडियोमा चाहिँ हामी केसको बारेमा कुरा गर्छौँ भन्दाखेरि टाइटलले थाहा भइसक्यो होला। यो भिडियोमा चाहिँ हामी डिसिप्लिनको बारेमा कुरा गर्छौँ र यो चाहिँ एकदम त्यो लम्बा चौडा भाषण हुँदैन होइन, क्विक एन्ड सर्ट खालको भन्न गइरहेको छु होइन। अनि अहिले चाहिँ अलि राम्ररी सुन्दाखेरि यो डिसिप्लिन डिसिप्लिन भन्दाखेरि जहाँ त्यही इन्टरनेटतिर सोसियल मिडियातिर डिसिप्लिनकै कुरा चलेर होइन, अलिकति हुन्छ नि औरा भन्नु कि के भन्नु, त्यत्तिको भ्याल्यु होल्ड गर्दैन क्या, त्यत्तिको मान्छेहरूले सिरियस लिँदैन यो डिसिप्लिन भन्ने कुरालाई होइन। अनि it's understandable किनकि अहिले यस्तो धेरै यो कुरालाई यति धेरै डिसिप्लिनको नाममा मान्छेले हावातालको फ्रडहरू गरिरहेछ, उनीहरू आफै डिसिप्लिन छैन, जे भए पनि हावातालको डिसिप्लिन माइन्डसेट भनेर भिडियोहरू बनाउने यताउति गलत इन्फर्मेसनहरू फैलाउने भइरहेछ होइन। जे भए पनि मलाई लाग्छ कि होइन, डिसिप्लिन अभियसली इम्पोर्टेन्ट छ नि है, तर मेन कुरा चाहिँ के हो भन्दाखेरि यो डिसिप्लिनले चाहिँ कसरी चाहिँ तिमीलाई छुट्याउँछ भनौँ न, अरू मान्छेदेखि सेपरेट गराउँछ, आफूदेखि नै सेपरेट गराउँछ। तिमी डिसिप्लिनमा बस्नु र नबस्नुमा कसरी फरक हुन्छ भनेर चाहिँ राम्ररी अरूले एक्सप्लेनै गरेको छैन क्या कसैले पनि, हुन्छ नि। अनि त्यही कुरा चाहिँ हल्का भए नि एक्सप्लेन गर्न गइरहेको छु यो भिडियोमा होइन। मतलब किन चाहिँ कसरी चाहिँ होइन यति सानो लेभलको डिसिप्लिन भयो भने पनि होइन त्यो मान्छे कहाँदेखि कहाँ पुग्न सक्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। जस्तै कि सपोज होइन तिमी कुनै कुराहरू गर्दैनौ, जस्तै कि तिमी नराम्रो कुराहरू खाँदैनौ होइन, हेल्थ स्टफमै घुसिहालौँ है हामी, जस्तै कि तिमी चुरोटहरू तान्दैनौ, पुरै रक्सीहरू खाँदैनौ होइन पहिलेदेखि। अनि त्यसपछि सुरु सुरुमा के हुन्छ भन्दाखेरि हामी 18-19 वर्ष हुँदाखेरि सबैजना त्यस्तो नराम्रो हेल्थ हुँदैन, सबैजना राम्रै हुन्छ, राम्रो सेपमै हुन्छ भनौँ न, सबैजना एउटै एउटै हुन्छ फिजिकल्ली हुन्छ नि, पातलो सबैजना पातलै हुन्छ, मोटेहरू नि हुन्छ, जे भए पनि एभरेजमा भन्नुपर्दाखेरि होइन पातलै हुन्छ, त्यस्तो हेल्थ कन्सियस हुँदैन, अलि एनर्जेटिक हुन्छ होइन, अभियसली एडोलसेन्स लगाइरहेको हुन्छ होइन, प्युबर्टीले हिट गरे हुन्छ त्यतिखेर 17-18 वर्षतिर एकदम ठिक लागिरहेको हुन्छ। अनि त्यतिखेर तिमीले बियर सियर खाएर पुरै स्मोकिङ गर्दा त्यति इफेक्ट गर्दैन क्या। तर तिमीले के गर्छौ भन्दाखेरि त्यही तिमीले कन्टिन्युसली त्यो कुरा गरे गरे गर्छौ होइन, तिम्रो 5 वर्ष 6 वर्षसम्म तिमीले कन्टिन्युसली गर्छौ भने होइन के हुन्छ भन्दा you're gonna feel some changes या त्यसपछि चेन्जेसहरू आउन थाल्छ। तिमी अलिकति मोटाउलाउ अलि, या तिम्रो दिमाग राम्ररी काम नगर्ला, तिमी अलिकति धेरै खोक्लौ होइन, तिम्रो स्ट्यामिना पुरै लो होला। यस्तो कुराहरू चाहिँ पछि गएर किक इन गर्छ क्या, अहिले केही नभए पनि। अनि पोइन्ट चाहिँ के हो भन्दाखेरि जुन मान्छे चाहिँ होइन गर्दैन स्मोकिङ या पहिला गर्थ्यो र उसले बिचमै छोड्या छ भने होइन, त्यो मान्छे कम्पेरिटिभली जुन मान्छेले गरेर हुन्छ नि त्यो मान्छेभन्दा एकदम राम्रो पोजिसनमा हुन्छ क्या, एकदम ठुलै चेन्जेस ल्याउँछ क्या होइन। त्यो जब त्यो के अरे चुरोट सुरोट नखाने बानीले गरेर हल्का भयो नि आफ्नो डिसिप्लिनले गरेर होइन त्यो मान्छे कहाँबाट कहाँ पुग्छ, त्यो मान्छे र त्यो गरिराख्ने त्यही कुराहरू गरिराख्ने डिसिप्लिन नभएको मान्छे भनौँ न, त्यो दुईजनामा कम्पेयर गर्नु पऱ्यो भने कति जमिन आसमानको फरक आउँछ क्या। र फिटनेसकै कुरामा गर्नुपर्दाखेरि जिम जाने मान्छेहरू अभियसली है, म पुरै जतिखेर पनि जिम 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 भनेर पुरै नारा घस्न चाहदिनँ होइन, जे भए पनि जे कुरामा पनि ट्रेनिङ भनौँ न होइन, ट्रेन गर्ने मान्छे आफ्नो बडीलाई ट्रेन गर्ने मान्छे र ट्रेन नगर्ने मान्छेमा धेरै फरक छ क्या होइन। एकदम स्लो प्रोग्रेस हुन्छ, तर गेस what क्या, त्यो मान्छे राम्रो देखिन्छ देखिन्छ, he or she is gonna look good than the other person. कुनै मान्छेसँग डिसिप्लिन छैन भने होइन गेस what, ऊ जे पायो त्यही खान्छ होइन, जे पायो त्यही अलिकति होइन अलिकति खाना मन लाग्यो भनेर खाइहाल्ने, चौचो सौचो खाइहाल्ने या कोक सोक खाइहाल्ने होइन, सरी है यो क्यामेरा हल्यो होइन, कोक सोक खानुभन्दा नि पिइहाल्ने, अनि त्यो सुगर स्टफहरू चियाहरू दिनको दुध चिया 5 चोटि खाने ओर्ने होइन, अलिकति आफ्नो त्यस्तो ख्याल नगर्ने क्या, डिसिप्लिनै छैन क्या त्यो मान्छेमा, जति नै ट्राई गरे पनि होइन भने होइन, आफ्नो मुखमै कन्ट्रोल छैन भनौँ न, त्यो खालको डिसिप्लिन छैन भने गेस what क्या, त्यो मान्छेको प्रोग्रेस पनि देखिँदैन क्या। ऊ जिम गए पनि होइन, आकल झुकुलमा जिम गए पनि त्यो प्रोग्रेसै देखिँदैन। तर जुन मान्छे त्यो गइरहेको छ, एकदम कन्सिस्टेन्ट छ होइन, त्यो मान्छेको होइन जेनेटिकल्ली ऊ गिफ्टेड नहोला होइन, जेनेटिकल्ली ऊ नराम्रो पोजिसनमा होला, अलि स्किनी होला पहिल्यैदेखि, उसको खानदानै त्यस्तो होला होइन, तर गेस what क्या, he's gonna put some fucking points क्या इन the board. मतलब अहिले नहोला, भोलि नहोला, तर बिस्तारै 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 चेन्ज गरेर होइन, त्यो कम्पाउन्ड इफेक्ट भएर ऊ राम्रो पोजिसनमा पुग्छ क्या, ऊ पहिलाको भन्दा ड्रास्टिकली राम्रो देखिन्छ नि क्या। ट्रेन गर्नु र नगर्नुमा धेरै फरक हुन्छ। अनि त्यो अनुसारले होइन, त्यही हो डिसिप्लिन। यति यति लेभलको दिनमा 1 घन्टा, 1.5 घन्टा, 1 घन्टा भनौँ है, 1 घन्टा ट्रेन गर्नु जब त्यो त्यतिको डेडिकेसन, त्यतिको जब सानो लेभलको डिसिप्लिनले होइन, he's gonna have a better health, better looks होइन, बेटर चान्सेस विथ वुमेन होइन। यो कुराहरू चाहिँ यसले नै सेपरेट गर्छ जस्तो लाग्छ क्या। मान्छेहरूले होइन यसलाई प्रोभाब्ली त्यस्तो ठुलो कुरा होइन जस्तो गर्छन् होइन, तर गेस what क्या, it matters है, it matters. हल्का लेभलको डिसिप्लिनले म्याटर गर्दो नै रहेछ क्या। तिमी कस्तो खालको, तिमीले कसरी सेपरेट हुँदो रहेछौ मान्छेहरूसँग हुन्छ नि, तिमी के गरिरहेछौ, तिम्रो आफ्नो पैसाहरू हावातालमा खर्च गरिरहेछौ तिमी के पुरै जस्तै कि कुनै नयाँ खालको स्निकर्स लन्च भइहालेछ भने या कुनै ट्रेन्डिङमा चलेको स्निकर्सहरू, जुत्ता या लुगाहरू छ भने तिमी किनिहाल्छौ कि तिमीलाई थाहा छ कि यो किन्यो र काम छैन मसँग, म पैसा सेभ गर्न चाहन्छु, जोगाउन चाहन्छु भनेर थाहा छैन, त्यही पनि तिमीसँग त्यो डिसिप्लिन छैन होइन। अनि त्यही भएर तिमी you end up buying it क्या भने होइन। गेस what क्या, त्यो मान्छेले आफूले सोचेको जस्तो रिजल्ट पाउँदै पाउँदैन। तर जुन मान्छे छ जो कि एकदम आफ्नो आफूले चाहेको कुराहरू पनि होइन, टु बी अनेस्ट राम्ररी नकिनिकन सेभ गरेर मनीहरू, पैसाहरू सेभ गरेर पछिको लागि राख्छ नि, त्यो मान्छे गेस what क्या, थोर थोरै थोर थोरैले गरेर उसँग कति धेरै पैसा सेभिङ हुन्छ होइन। अभियसली उसँग फाइनेन्सियली ऊ स्ट्रङ हुन्छ क्या। अनि त्यसपछि उसले प्लस कुनै सेयर मार्केटहरूतिर इन्भेस्ट गरिरहेछ भने गेस what क्या, he's gonna have success क्या। उसँग जे होस् मनी हुन्छ, मनी अभाइलेबल हुन्छ। तर त्यो डिसिप्लिन नभएको मान्छेसँग उसले यत्तिकै उडाइदिइहाल्यो क्या होइन, त्यो पैसा गयो गयो नि क्या, त्यो पुरा त्यो उसले किनेको नयाँ जुत्ता पनि च्यातिन्छ, उसले किनेको नयाँ कपडा पनि पुरानो हुन्छ होइन। तर गेस what क्या, जुन मान्छेसँग त्यो डिसिप्लिन भएर उसले सेयर मार्केटहरूतिर इन्भेस्ट गर्यो नि, त्यो मान्छेहरूले राम्रो वेमा उसको ग्रोथ गर्यो क्या, उसको ग्रोथ इनेभिटेबल छ क्या, if that make sense. अनि I'm not saying कि होइन यो जतिखेर पनि सेभिङ गर्नुपर्छ ह्यान त्यान भनेर भन्न खोजे होइन। Actually I believe quite opposite होइन। मान्छेहरू एकदम त्यो सेभिङ मात्रै गर्छु भन्ने मान्छेहरू होइन झन् उँभो नै लाग्दैन जस्तो लाग्छ क्या, किनकि उनीहरूको दिमागमा पुरै स्कारसिटी माइन्डसेट हुन्छ। उनीहरूले आफूलाई राम्रो ट्रिट पनि गर्न सक्दैन र स्ट्यान्डर्ड पनि लो हुन्छ क्या। त्यही भएर मलाई लाग्छ कि उनीहरूले सक्दैन, उनीहरूले आफूले चाहेको कुरा प्रोभाब्ली पाउन सक्दैन क्या। That's beside the point होइन। त्यो खालको भिडियो म अरू दिनै बनाउँला, जे भए पनि पोइन्ट बुझ्यो होला क्या। मतलब सानसानो डिसिप्लिनले तिमी जस्तै कि म अहिले गरिरहेको छु होइन, खाना खाने बित्तिकै वाकमा निस्किन्छु 10 मिनट भए पनि होइन। त्यसले के गर्छ भन्दाखेरि मेरो अभियसली डाइजेसनमा हेल्प गर्छ। मेरो पहिल्यैदेखि I have a very digestion issues होइन, डाइजेसन इस्युज अलिकति राम्रो डाइजेस्ट हुँदैन। अनि त्यसले जब त्यो वाक गर्नुले धेरै हेल्प गरेको छ मलाई हुन्छ नि, मलाई मेरो डाइजेसनमा धेरै हेल्प गरेको छ। अनि त्यो भयो। अनि प्लस तिम्रो मुड पनि राम्रो हुन्छ, मुड पनि राम्रो हुन्छ, तिम्रो फ्याट लस हुन्छ अभियसली होइन। मतलब त्यो सानो 10 मिनटको वाकले गरेर होइन कति डिफ्रेन्स आउँछ क्या। त्यही भएर त्यो सानसानो कुरामा डिसिप्लिन हुनु चाहिँ एकदम इम्पोर्टेन्टै रहेछ क्या। पर्सनली म भन्दिनँ कि होइन सबैजना डिसिप्लिन छ भनेर भन्न खोजेँ होइन, हामी सबैजना पर्फेक्ट हुनुपर्छ, जुनै कुरामा पनि डिसिप्लिन हुन खोजे, डिसिप्लिन हुनुपर्छ भनेर भन्न खोजेँ होइन है। त्यो डिसिप्लिन हुनु र नहुनु आफ्नो चोइस हो क्या। तर जे होस् थाहा हुनु पऱ्यो कि कतिको डिफ्रेन्स छ भनेर क्या। यदि तिमीलाई डिफ्रेन्सै थाहा छैन भने होइन, गेस what क्या, you are probably not gonna take it that seriously होइन। कुन चाहिँ कुराहरू स्टेकमा छ त्यो कुरा तिमीलाई प्रोभाब्ली त्यति जानकारी हुँदैन क्या। तर if you are aware होइन, त्यो अवेर भए पुग्छ क्या। त्यो पछि सबैजना आफ्नो मर्जी मालिक हो, तिमी डिसिप्लिनमा बसोस् या नबसोस्। मतलब म कलेजमा हुँदाखेरि होइन, मेरो साथी थियो एकदम भुँडी लागेको, म I don't care होइन, उसलाई म नराम्रो भन्न खोजेको होइन, म नाम पनि भन्दिनँ, एकदम भुँडी लागेको होइन। त्यो साथीलाई कति मैले जिम जाऊ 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 भनेर इन्करेज गरेँ, तर गेस what क्या, त्यो जाँदै गएन। मेरो बच्चैदेखिको साथी हो त्यो, पहिला पातलो थियो अनि बिचमा मोटाएको हो हाई स्कुलतिर होइन। अनि एकदम मोटाएर एकदम अनहेल्दी भएर यस्तो ह्यान्डसम मान्छे पनि यस्तो भद्दा भएर बसिरहेको थियो। अनि म कति भनेँ क्या, यस्तो हो उस्तो हो होइन। अनि मलाई के लाग्थ्यो भन्दाखेरि त्यो मान्छेले प्रोभाब्ली आफ्नो प्रब्लमहरू थाहा छैन, उसले आफूलाई रेकगनाइज गरेको छैन, मतलब जिम जानेको फाइदाहरू उसलाई प्रोभाब्ली थाहा छैन राम्रोसँगले भनेर सोचेर मैले पुरै जतिखेर नि ज्ञान चोदेर बस्थेँ क्या। तर अहिले आएर रियलाइज गरिरहेको छु कि होइन, त्यसलाई झन् थाहा थियो क्या, त्यसलाई मभन्दा धेरै थाहा थियो, किनकि उसले त अहिले एक्सपिरियन्स गरिरहेछ, भोगिरहेछ नि त होइन। तर उसले सिम्पली डिसाइड गर्यो कि म गर्दिनँ, म एक्सर्साइज गर्दिनँ, म जे मन लाग्यो त्यही खान्छु भनेर डिसाइड गरेँ क्या। I can't blame him for that होइन, I can't. मतलब उसलाई थाहा थियो कि उसले यो भने नराम्रो हो, त्यही पनि उसले गर्छ, ऊ त्यो उसकै डिसिजन हो नि त होइन। मलाई केही मसँग त खाङ्के नाइ नै भयो नि त, मतलब मसँग त केही मतलबै भएन नि त। अनि त्यही भएर मलाई लाग्छ कि होइन, यो भिडियोको बनाउनुको पर्पोज नै यही हो क्या। I am not encouraging discipline होइन, ह्यान त्यान भनेर जे भए पनि डिसिप्लिन इन्करेज त गर्छ होइन। अभियसली मैले बोलेको कुरा मैले फिर्ता लिएँ, जे भए पनि म यस्तै गर भनेर भन्दा चाहिँ भन्दिनँ क्या, किनकि at the end of the day होइन, यदि तिमीलाई थाहा छ कि होइन कसरी चाहिँ डिसिप्लिनले सानसानो लेभलमा इफेक्ट गर्छ, डिफ्रेन्स लिएर आउँछ भनेर थाहा छ भने होइन, you can choose क्या, तिमी कस्तो खालको मान्छे, तिमी डिसिप्लिनमा बस्न चाहन्छ कि छैन चाहँदैन भनेर, it's your choice. त्यो फ्रिडम सबैसँग छ क्या। अनि डिसिप्लिन भन्ने बित्तिकै सबैजना डिसिप्लिन छैन है, म डिसिप्लिन छुइनँ, म मेडिटेसन गर्छु गर्छु भनेको गर्दै गर्दिनँ भने आज चाहिँ कहाँबाट घैँटोमा घाम लगाएर आज चाहिँ गरे हो, भोलि पनि गर्ने प्लान छ। र म प्लस अस्तितिर फेरि मैले पुरै के भन्नु त्यो जर्नलिङ गर्न थालेको थिएँ होइन, जर्नलिङ गर्न थालेको थिएँ, फेरि अहिले आजकल गर्दिनँ क्या। अनि त्यही भएर आज पनि फेरि जर्नलिङ गर्ने पनि प्लान छ मेरो, मेडिटेसन गर्छ कि जर्नलिङ गर्छु, अनि त्यही हो भिडियोहरू बनाउँछु त्यस्तो क्या। डिसिप्लिनमा चल्ने मान्छेहरू चाहिँ एकदम सानसानो लेभल अफ डिसिप्लिनले कहाँबाट कहाँ पुग्छ मान्छे जस्तो लाग्छ क्या। तिमी सोसल मिडियाहरूमा पोस्ट गर्छौ होइन, दिनदिनै दिनको एउटा रिल पोस्ट गर्छौ भने होइन, त्यो अडियन्स कम होला होइन, आज होला भोलि होला, तिम्रो 200 रिलमा अडियन्स कम होला, 1000 रिलमा अडियन्स कम होला, तर के गर्नु, 1000 र 1001मा एक रिलमा होइन तिम्रो के थाहा पुरै भाइरल जान्छ कि कन्टेन्ट होइन, केही छैन क्या। त्यो मेन चाहिँ केही धेरै कम्प्लिकेटेड छैन, जस्ट सानो लेभलको डिसिप्लिन हुनु पऱ्यो र त्यो कुरालाई निरन्तर गर्नुपर्छ क्या। त्यो कुरा निरन्तर निरन्तर रूपमा गऱ्यो भने होइन, गेस what क्या, त्यो कन्सिस्टेन्सी लेभलले नै होइन तिम्रो पोसिबिलिटी नै बढ्छ क्या। त्यसले नै गरेर तिमी अरूबाट सेपरेट हुन्छौ, हुन्छ नि, तिमीलाई एकदम सेपरेट गराउँछ क्या त्यो कुराले, सानो लेभलको डिसिप्लिनले, सानो लेभलको कन्सिस्टेन्सीले भनौँ न, तिमी कस्तो लेभलको डिफ्रेन्स लिएर आउँछ क्या। अनि त्यही भएर त्यो खालको हल्का हुन्छ नि भन्नको लागि मात्रै मैले यो भिडियो बनाएको थिएँ है।